ल आज कुरा गरौँ 6 नम्बरमा चार्ल्स डार्विन। चार्ल्स डार्विनलाई ओ विक्रम भनेर सम्झिने, विक्रम ओ विक्रम भनेर सम्झिने वैज्ञानिक चार्ल्स डार्विन। चार्ल्स डार्विन बेलायतकै वैज्ञानिक हुन्। 3 नम्बरदेखि 6 नम्बरसम्म कन्टिन्यू, 3 4 5 6 कन्टिन्यू फ्रम बेलायत है। ल बेलायतका हुन् भनेर सम्झिनु पर्यो। यिनी सन् 1809 मा जन्मेका हुन्, सन् 1882 मा गएका हुन् भनेर सम्झिने है। भगवानका भएका हुन्, गएका हुन्, भगवानका भएका हुन् भनेर सम्झिने। चार्ल्स डार्विन भन्ने बित्तिकै यिनलाई विक्रम भनेर सम्झिने। विक्रम के हो? विक्रम भनेको बी भनेको विकासवादी, यिनलाई विकासवादी प्रकृतिशास्त्री भनेर चिनिन्छ। विकासवादी प्रकृतिशास्त्री भनेर चिनिन्छ। मेरो साउन्ड कतिको डिस्टर्ब छ साथीहरू? मेरो साउन्ड कतिको डिस्टर्ब छ भन्नु त? मेरो साउन्ड कतिको डिस्टर्ब छ? ल एनटिसी 6 WTO GK बाँकी छ, टेन्सन नगर्नु न सुसनजी, गरौँ न नि, बाँकी भएका कुराहरू टेन्सन गर्दै नगर्नु न। तपाईँहरू पढ्ने कुराको टेन्सन गर्नु है, पढाएको कुरा कसरी चाहिँ पढ्ने, कसरी सम्झिने भन्ने कुरा टेन्सन गर्नु। बाँकी भएको कुराहरू म छ त, म छैन, अनि म सोच्दिनँ तपाईँहरूको बारेमा, हामीलाई माया छैन तपाईँहरूको, हामीलाई चिन्ता छैन तपाईँहरूको। ल त्यति बेमतलबी पनि नसोच्नु न है, हामीलाई माया छ नि, तपाईँ बिग्रिनु होला भत्किनु होला भन्ने कम छ हामीलाई। रात दिन तपाईँहरूको तनावले चाहिँ सुत्न सक्छु म, चैनको निन्द्रा आउँछ मलाई, न दिनमा भोक छ न रातमा निद छ, के गर्ने कसो गर्ने, कसको कारणले हुन्छ? तपाईँहरूकै चिन्ताले होइन, तपाईँहरूकै टेन्सनले होइन। ल ठिक छ, धन्न खुसी हुनु न, एउटा मात्रै बाँकी रहेछ, त्यो यत्रो छ त्यसलाई सक्दिउँला है, टेन्सन नगर्ने। ल ल अनि दादाले हान्नु भएन हिजो, अर्को दादाले रातो रातो लाउने दादाले हान्नु भएन, आमामामा गोल हाने पछाडि दादाको मुखमा चमक आएको, राम राम राम, ए भगवान, अघिसम्मको चाहिँ 2 मिनट अगाडिको दादा 2 मिनटको पछाडिको दादामा रूपान्तरण सक्छ कसैले? ल दादा त अनि मङ्गल ग्रहबाट टक्लक्कै खसेको जस्तो गरेनन्, गोल छिराएपछि होइन। ल ठिक छ, हान्नुपर्छ, मैले हिजो भनेको थिएँ त, दादाले हान्नुपर्छ, रोनाल्डो दादाले हान्नुपर्छ, खेलाडी हो होइन, अग्रज खेलाडी हो, प्रतिभावान खेलाडी हो, सम्मान गर्नुपर्छ। लास्टमा कप को अर्जेन्टिनाले उचाल्ने हो त, तर सबै दादाहरूले जित्नुपर्छ, फाइनल चाहिँ अर्जेन्टिनाले जित्नुपर्छ भनेर सम्झिने हो नि त। ल क्रम भनेको क्रम विकासका पिता, क्रम विकासका पिता भनेर कसलाई चिनिन्छ भन्यो भने क्रम विकासका पिता भनेर चार्ल्स डार्विनलाई चिनिन्छ। चार्ल्स डार्विन भन्ने बित्तिकै दिमागमा झट्ट के आउँछ साथीहरू? मानिसको पुर्खा बाँदर हो भनेर ठोकुवा गर्ने, मानिसको पुर्खा बाँदर हो, मानिसको पुर्खा बाँदर हो भनेर, मानिसको पुर्खा बाँदर हो भनी ठोकुवा गर्ने, भनी ठोकुवा गर्ने, मानिसको पुर्खा बाँदर हो भनेर ठोकुवा गर्ने वैज्ञानिक को हो भन्यो भने ढ्याक्क लाएर चार्ल्स डार्विन हो भनेर सम्झिनु पर्यो नि त है। मानिसको पुर्खा बाँदर हो। ल अब अहिले यता भइरहेको बेलामा त कसरी गर्ने त प्रभु है, गरौँला न आत्तिन्न म। ल हजुरको कुरामा गम्भीर ध्यानाकर्षण भइसकेको छ है, गम्भीर ध्यानाकर्षण भइसकेको छ, टेन्सन नगरिस्यो। ल अब मलाई चाहिँ खासै यस्तो लाग्दैन है, मान्छे चाहिँ बाँदरबाट बने हो जस्तो लाग्दैन, किनभने मान्छेको म्यानुफ्याक्चरिङ प्रोसेस एउटा हुन्छ, बाँदरको म्यानुफ्याक्चरिङ प्रोसेस अर्को हुन्छ। भने पछाडि जो जो साथीहरूलाई विश्वास लाग्छ उहाँहरूलाई मलाई बताइदिनु पर्यो, अहिले भइरहेका बाँदरहरू कति वर्षपछि मान्छे हुन्छन्? अहिले भइरहेका बाँदरहरू कति वर्षपछि मान्छे हुने हो भन्नु पर्यो नि त। ल ओके, खैर अब है जेसुकै होस्। ल अब यो चाहिँ कन्सेप्टको कुरा हो कि हिजो सिभिलाइजेसन हुँदै गर्दा होइन, मान्छे यो चाहिँ यो सिस्टम चाहिँ अपग्रेड हुँदै गर्दा त्यहाँबाट मान्छे चाहिँ बिस्तारै अगाडि बढ्या हो भन्ने हो। सो यो ठ्याक्कै बाँदर चार खुट्टा हिँडेर टेकेर हिँड्ने बाँदर चाहिँ अहिले यस्तो भयो हो भन्ने चाहिँ होइन त्यस्तो। ल, त्यस पछाडि आएर यिनले सन् 1831मा, यो एकदम महत्त्वपूर्ण छ है, सन् 1831 HMSBEAGLE, HMS Beagle नामक, HMS Beagle नामक जहाजमा चढी, जहाजबाट, HMS Beagle नामक जहाजबाट प्रशान्त महासागरको भ्रमण गरेर, विश्व भ्रमण भनेको छ त्यसलाई, महासागरमा यसो डुलेको हो, के को विश्व भ्रमण हुनु, नेपाल आए त विश्व भ्रमण गर्दा नेपाल आउनु पर्दैन, नेपाल होइन विश्व, नेपाल आएन नि त। त्यही भएर पानी जहाजमा चढेर विश्व घुम्छ मान्छेले, महासागर घुम्छ, सागर घुम्छ नामक जहाजबाट प्रशान्त महासागरको भ्रमण गरी, प्रशान्त महासागरको भ्रमण गरी हैन, भ्रमण गरेर सन् 1835मा ग्यालपागोस नामक टापुमा, ग्यालपागोस नामक टापुमा बसेर घनीभूत अध्ययन गरी जीवहरूको अध्ययन गरेका, जीवहरूको अध्ययन गरेका, अध्ययन गरेका है, जीवहरूको अध्ययन गरेका भनेर सम्झिनु पर्यो। HMS Beagle नामक जहाजमा चढेर 1831मा महासागरको भ्रमण गरे, महासागर डुले घुमे। त्यस पछाडि आएर 1835मा ग्यालपागोस, प्रशान्त महासागर अन्तर्गतकै ग्यालपागोस भन्ने टापुमा बसेर यिनले जीवहरूको बारेमा चाहिँ बृहत अध्ययन गरे, अनुसन्धान गरे भनेर भनिएको छ। अनि यिनका केही सिद्धान्तहरू छन्, यिनका सिद्धान्तहरू, यिनले प्रतिपादन गरेका सिद्धान्तहरू ल हेर्नु त। एक नम्बरमा प्राकृतिक छनौटको सिद्धान्त, प्राकृतिक छनौटको सिद्धान्त, थ्योरी अफ नेचुरल सेलेक्सन। दुई नम्बरमा परिवृत्ति र वंशज, परिवृत्ति र वंशज। तीन नम्बरमा सक्षमहरू मात्रै बाँच्ने, सक्षमहरू मात्र बाँच्ने, सक्षमहरू मात्र बाँच्ने। चारमा अत्यधिक सन्तानोत्पादन, अत्यधिक सन्तानोत्पादन, अत्यधिक सन्तानोत्पादन। पाँच नम्बरमा बाँच्नको लागि सङ्घर्ष, बाँच्नको लागि सङ्घर्ष, बाँच्नको लागि सङ्घर्ष। छ नम्बरमा प्राकृतिक छनौटको सिद्धान्त, परिवृत्ति र वंश, सक्षमहरू मात्रै बाँच्ने, अत्यधिक सन्तानोत्पादन, बाँच्नको लागि सङ्घर्ष र अर्को के छ एउटा, बाँच्नको लागि अनि नयाँ जातिको उत्पत्ति, नयाँ जातिको उत्पत्ति, नयाँ जातिको उत्पत्ति है, जाति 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 बीच क्रस भएर नयाँ नयाँ जाति चाहिँ उत्पत्ति हुँदै जान्छ भन्ने कुराहरू यिनीहरू अब कतिपयलाई कतिपय किताब पनि हो, किताबको रूपमा पछि प्रकाशित पनि भयो, होइन भने यिनले चाहिँ त्यही ग्यालपागोस टापुमा बसेर जीवहरूको बारेमा, जीवहरूको चाहिँ विकासको बारेमा होइन, तिनीहरूको चाहिँ तिनीहरू यसरी अगाडि बढेका हुन्, तिनीहरूको बिचमा यस्ता यस्ता गुणहरू हुन्छ होइन, तिनीहरू यसरी विकास भएका हुन् भन्ने कुराहरू यिनले प्रतिपादन गरे भनेर भनेको छ है। ल, यति कुराहरू सम्झिबक्सेला।